एक्ज्याक्टली।
त्यो हेर्नुहोस्, राम्रो कुरा हो कि मैले धेरैचोटि भनेको छु कि यो कुराहरू कि हामी एक्सन मुभी, उताको साउथको एक्सन मुभी, ठुलो ठुलो बजेटको एक्सन मुभी हाम्रै दर्शकहरूले हेरेर रमाउनु पर्ने अवस्थामा हामी किन कोसिस नगर्ने, हामी किन यो विधालाई चाहिँ नि एकदमै इन्डस्ट्रीबाट मार्नु हुँदैन भन्ने मेरो मान्यता हो। र मैले अर्को कुरा के भनेको छु भने हामी बलिउडको लेभलमा सिनेमा मेकिङ वाइज हामी सक्दैनौँ अहिले बनाउन, होइन? मेकिङको हिसाबले त्यो उताको सिनेमासँग कम्पेयर गर्न अलिकति हामीलाई गाह्रै हुन्छ। धेरै ठुलो बजेटको सिनेमा हुन्छ होइन उनीहरूको, र मार्केट पनि छ, रिकभरी पनि ठुलो छ, त्यसले गर्दा उनीहरू बजेट पनि धेरै लाउँछ। हामी हाम्रो मार्केटको हिसाबले हामीले बजेट पनि थोरै लाउनु पर्ने हुन्छ। तर तपाईँसँग क्वालिटी छ भने मैले पहिला पनि भनेको छु, तपाईँ एज ए एक्सन हिरो आफूलाई कति राम्रो गरेर देखाउन सक्नुहुन्छ, डान्स कति राम्रो गरेर देखाउनुहुन्छ, एक्टिङ कति राम्रो गरेर देखाउनुहुन्छ, त्यो चिज चाहिँ तपाईँको उताको इन्डस्ट्रीको हिरोसँग कम्पेयर हुनसक्छ होइन। त्यहाँको त्यो 500 करोडमा खेलेको हिरो र हामीले सानो बजेटमा बनाएको हिरोको क्वालिटीमा चाहिँ कम्पेयर हुनसक्छ। त्यसले गर्दाखेरि मैले भन्ने पनि त्यही गरेको छु, हामीले आफूले चाहिँ मिहिनेत गरेर आउनुपर्छ होइन। प्रडक्सनबाट हामी कम्पेयर नहुन सके पनि हामी आफ्नो क्वालिटीबाट हामी तिनीहरूभन्दा राम्रो फाइट गर्न सक्छौँ होइन, तिनीहरूभन्दा राम्रो अभिनय गर्न सक्छौँ, तिनीहरूको लेभलको भन्दा राम्रो स्वागमा काम गर्न सक्छौँ भन्ने चिज चाहिँ हाम्रो इन्डस्ट्रीको लागि अति आवश्यक कुरा हो। र म प्रायः जसो त्यो चिजमा धेरै फोकस भएर काम गर्छु।
हस्, thank you दाइ।
हस्, धन्यवाद।